पर्यो। चङ्गा भनेको के रहेछ हेर्नुहोस् त, दुई जोडी आसन्न भुजा बराबर भएको चतुर्भुजलाई या चतुर्भुज चङ्गा हो भनेर भने दुई जोडी आसन्न भुजाहरू बराबर भने नि, हेर्नुहोस् त यो र यो बराबर, आसन्न भुजा भनेको यो र यो के हुन्छन् बराबर, यो र यो बराबर, यो र यो बराबर, बुझ्नुभयो नि। यो भुजा यो भुजा बराबर हुने भयो, यो भुजा र यो भुजा के हुने भयो बराबर हुने भए। यस्तो छ भने त्यो के हो चङ्गा हो, बुझ्नुभयो। अब चङ्गामा हेर्नुहोस् त, चङ्गाको विकर्णहरूमध्ये लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समद्विभाजन गर्दछ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस्। लामो विकर्णले हेर्नुहोस् त, दुईटा विकर्ण छ, एउटा ठुलो विकर्ण लामो विकर्ण देख्नुभयो, यो चाहिँ के छ छोटो विकर्ण। लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी, यो लामो विकर्णले, यो लामो विकर्ण छ नि, यो लामो छोटो विकर्णलाई समकोण भनेको यहाँनिर 90 डिग्रीको कोण बन्छ भनेको हुने गरी समद्विभाजन गर्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने हो, प्रयोगद्वारा परीक्षण गर्नुपर्ने हो। यसका लागि हेर्नुहोस् त समाधान, यहाँ फरक फरक नाप भएका तीनवटा चङ्गा र यिनीहरूका विकर्णहरू सहितको चित्र, यहाँ सही मात्रै भएको छ, सहितको हुनुपर्ने, सहितको चित्रहरू निम्न प्रकार छन् भनेर मैले यहाँ तिनवटा चित्र बनाएको छु, एउटा दुईवटा तिनवटा, क ख ग भनेर, ठिक छ। अब हामीले बिपी र डिपी हेर्नुहोस् त, बिपी डिपी यो पनि हेर्ने हो, यिनीहरूको लम्बाइ चाहिँ अब स्केलले। त्यसपछि एङ्गल एपिबी, एपिबी भनेको यहाँनिरको एङ्गल कति बनाइरहेछ, एपिबी भन्नाले एपिडी, एपिडी भन्नाले यहाँनिरको एङ्गल देख्नुभयो नि, यो यहाँनिरको एङ्गल र यहाँनिरको दुइटै एङ्गलहरू हेर्नुपर्ने, यहाँनिर यहाँनिर, ठिक छ, उतापट्टिको र यतापट्टिको दुइटै छ, दुइटै एङ्गल हेर्नुपर्ने। भन्नु खोजे यो एङ्गल के यहाँनिरको एङ्गल कति छ र यहाँनिरको एङ्गल कति छ, ठिक छ। यी दुइटा एङ्गल चाहिँ हामीले यहाँनिर हेर्नुपर्ने हो है। अब हामी यसलाई चाहिँ तालिकामा भर्दा भनेर भनेको छ, यसलाई तल हामी तालिकामा भरौँ है। सबभन्दा पहिला स्केलले चाहिँ बिपीलाई नापौँ, यसरी बिपीलाई नाप्ने, बिपी भने यो त हो होइन, यो कति छ 2 सेन्टिमिटर, यहाँ देख्नुभयो होला 2 सेन्टिमिटर मजाले देखिरह होला, म अलि क्लोज गरेर देखाइदिन्छु। हेर्नुहोस् त, यो बिपी देखिरहेछ, देखिरह होला होइन, बिपी कति छ 2 सेन्टिमिटर, देख्नुभयो यहाँनिर 2 सेन्टिमिटर, ठिक छ, 2 सेन्टिमिटर, बिपी 2 सेन्टिमिटर। त्यस्तै अर्को के छ, बिपी 2 सेन्टिमिटर। त्यसपछि अर्को निकाल्नुपर्ने के छ, डिपी हो, यो डिपी पनि निकालौँ त, डिपी पनि त्यति नै आउनु पर्ला। हेर्नुहोस् त यो पनि कति छ 2 सेन्टिमिटर, देख्नुभयो। यसरी हेर्नुहोस् त यो पनि 2 सेन्टिमिटर, यहाँनिर यहाँसम्म काट्यो, यहाँदेखि यहाँसम्म कति 2 सेन्टिमिटर बराबर आए। त्यसैले यहाँनिर मैले हेर्नुहोस् त 2 सेन्टिमिटर 2 सेन्टिमिटर लेखेँ, ठिक छ। अब एङ्गलहरू निकाल्नु पर्यो, यहाँनिरको एङ्गल निकाल्नु पर्यो पहिला, एपिबी भन्नाले यहाँनिरको एङ्गल हेरौँ है, त्यहाँनिरको एङ्गललाई नाप्नु पर्यो पहिला। हेर्नुहोस् त हामीले यो ए यो पिबी नाप्नुपर्ने, हेर्नुहोस् त यो कति डिग्रीको एङ्गल बनाइरहेको छ, 90 डिग्री, 90 डिग्री, ठिक छ, 90 डिग्री बनाइरहेको छ। कति डिग्रीको 90 डिग्री, यही त 90 डिग्रीको कोण बनाउँछ भनेर त हामीले प्रुफ गर्नुपर्ने थियो नि, परीक्षण गर्नुपर्ने थियो, भनेपछि 90 डिग्री बनाइरहेको छ। त्यसैले मैले हेर्नुहोस् त एपिबी एङ्गल एपिबी 90 डिग्री, अर्को एपिडी पनि निकाल्नुपर्ने, एपिडी। अब हेर्नुहोस् त एपिडी भनेको यो ए यहाँ देख्नुभयो, यो पी हो, यो डी हो। एपिडी निकाल्नु पऱ्यो भने कति डिग्री आयो पनि हेर्नुहोस् त, ठिक्कै यो 90 डिग्री, ठिक छ, 90 डिग्री, यो पनि 90 भनेपछि दुइटै 90 आयो, 90 नै निकाल्नुपर्ने। त्यसैले यो पनि मैले कति लेखेँ, 90 डिग्री लेखेँ, बुझ्नुभयो होला। अब नतिजामा के, यी दुइटा ए यो बिपी र डिपी बराबर र यी दुइटा पनि बराबर छन्, त्यसैले इक्वल टु यो लेखेँ, बुझ्नुभयो होला। अब यी दुईटा चित्रको, यो दुईटा चित्रको म यहाँनिर भरेर सेम यही तरिकाले गर्छु, तिमीहरू गर्नु होला, म भरे यहाँ भरेर देखाइदिन्छु है। अब हेर्नुहोस् त यो बराबर 90 90 90 डिग्री आइरहेछन् नि, 90 डिग्री आइरहेछन् भनेपछि चङ्गाको लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समद्विभाजन गर्दछ भनेर यसको हामी निष्कर्ष लेख्न सक्छौँ है। यसरी पुरै गर्नु पऱ्यो भने यसरी चाहिँ यो जम्मै चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ है, पुरै चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त चङ्गामा छोटो विकर्णले उक्त चङ्गालाई दुई समद्विबाहु त्रिभुजमा विभाजन गर्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेको छ। समाधानमा के भन्यो, छोटो विकर्णले उक्त चङ्गालाई चाहिँ दुईटा समद्विबाहु त्रिभुजमा विभाजन गर्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुपर्नेछ।
यहाँ हेर्नुहोस् त, यो छोटो विकर्ण यो देख्नुभयो, यो छोटो विकर्णले बिचमा छोटो, यो लामोको कुरै नगर्नुहोस्, छोटो विकर्णले हेर्नुहोस् त माथि एउटा त्रिभुज बन्यो, यतापट्टि त्रिभुज बनिरहेछ नि, एउटा त्रिभुज माथि बनिरहेछ यसरी, यो त्रिभुज ए बिडी माथि बनिरहेछ, अर्को बिसिडी अर्को यहाँ बनिरहेछ। हेर्नुहोस् त दुईवटा त्रिभुज, एउटा माथि एउटा तल, दुईवटा त्रिभुज बनिरहेछ नि। हो, यी दुईवटा समद्विबाहु त्रिभुज चाहिँ बन्छन्। यो सानो विकर्णले काट्दाखेरि चाहिँ समद्विबाहु त्रिभुज बन्छन् भनेर हामीले प्रुफ गर्नु पऱ्यो। समद्विबाहु त्रिभुज बन्नका लागि भुजाहरू, दुईवटा भुजा के हुनुपर्छ? समान, दुईवटा भुजाहरू समान हुनुपर्छन् है। अब हेर्नुहोस् त, फरक फरक नाप भएका तीनवटा चङ्गा र यिनीहरूका विकर्णसहितको चित्रहरू निम्न प्रकार छन् भनेर यहाँनिर तिनवटा चित्र बनाएको छौँ, ठिक छ। चित्र क ख ग भन्यो है। अब हामीले कस कसलाई नाप्नुपर्ने हो? एबी एडी यी दुईटालाई नाप्दाखेरि बराबर आयो, समद्विबाहु त्रिभुज भइहाल्यो माथिको पनि। त्यस्तै बिसी र डिसीलाई चाहिँ या सिडीलाई चाहिँ दुईवटा नापौँ, यो र योलाई नापौँ, दुईवटा नाप्दा दुइटै बराबर आयो भनेपछि के आयो? दुईवटा भुजा बराबर हुने बित्तिकै त्यो तलको यो वाला त्रिभुज पनि के भइहाल्यो? समद्विबाहु। माथिको त्रिभुज पनि दुईवटा भुजा समान हुने बित्तिकै के भइहाल्यो? समद्विबाहु त्रिभुज भयो। त्यसैले एबी एडी नि गर्ने पहिलो त्रिभुज कुन त्रिभुजमा? त्रिभुज एबिडी, एबिडी भनेको यो माथिको त्रिभुज, बिसिडी भनेको यो तलवाला त्रिभुज, यिन दुईटामा हामी भुजाहरू नाप्ने, बराबर आयो भनेपछि समद्विबाहु त्रिभुज बनिरहेछन् भन्ने कुरा यहाँनिरबाट थाहा पाउन सकिन्छ है। अब हामी यहाँनिर नाप्ने काम गरौँ। कुनवाला त्रिभुजमा? माथिको त्रिभुजमा। कुन? एबी, एबीलाई नापौँ है। एबीलाई स्केलले नाप्ने। हेर्नुहोस् त यहाँनिर कति सेन्टिमिटर छ? 3 सेन्टिमिटर छ। यो ए हो, यो बी हो। एबी कति छ? 3 सेन्टिमिटर। यो पनि 3 हुनुपर्छ। अर्को हेर्नुहोस् त यहाँनिर नाप्ने यसलाई पनि हेर्नुहोस् त, यो पनि कति हुनुपर्छ हाम्रो? 3 सेन्टिमिटर छ है। अलिकति यसरी नापौँ ल, यी यहाँ 3 सेन्टिमिटर, दुइटै के छन्? 3 3 सेन्टिमिटर। बुझ्नुभयो? हेर्नुहोस् त मैले दुइटैलाई 3 सेन्टिमिटर 3 सेन्टिमिटर लेखेँ भनेपछि यो त्रिभुज चाहिँ के भइहाल्यो? समद्विबाहु त्रिभुज भइहाल्यो है। अर्को अब बिसी र सिडी निकालौँ है, यो नापेर हेरौँ। अब हेर्नुहोस् त्यो कति छ, यहाँबाट यहाँसम्म 5.3 छ, ठिक छ, 5.3 छ, देखिरह होला 5.3 छ। त्यस्तै अर्को हामीले के पनि निकाल्नुपर्छ, यो सिडी निकाल्नुपर्छ। त्यसैले यो पनि नापौँ है, नापौँ यसरी नाप्दाखेरि त्यति नै आउँछ। हेर्नुहोस् त 5.3 आउँछ एकैछिन है। ल हेर्नुहोस् त यहाँबाट यहाँनिर 5.3 देख्नुभयो होला, 5.3 है, ठिक छ। यसरी चाहिँ यसलाई पनि हामी नाप्न सक्छौँ। दुइटै कति आयो? 5.3, 5.3 है। दुइटै चाहिँ 5.3 आइरहेको छ। त्यसैले 5.3 सेन्टिमिटर, 5.3 सेन्टिमिटर भनेपछि दुईटा भुजाहरू यिनी बराबर आइरहेछन्। भनेपछि यी दुईटा भुजाहरू के के हुने भए हेर्नुहोस् त, यो र यो बराबर यहाँनिर लेखेँ मैले, यो र यो बराबर यहाँनिर लेखेँ, बुझ्नुभयो होला। त्यस्तै अरू दुईटा पनि म नापेर तल राखिदिन्छु है। अब हेर्नुहोस् त यहाँनिर अरू पनि मैले यसरी राखिदिएँ, माथिको जस्तै यहाँ पनि राखेँ। भनेपछि चङ्गामा छोटो विकर्णले उक्त चङ्गालाई दुई समद्विबाहु त्रिभुजमा के गर्ने रहेछ? विभाजन गर्ने रहेछ। भनेपछि यो सानो यो छोटो विकर्ण छ नि, हो माथिको यो त्रिभुज दुईटा त्रिभुज दुईटा बने, दुइटै समद्विबाहु त्रिभुज बने, बुझ्नुभयो नि। त्यसैले हामी छोटो विकर्णले चङ्गालाई दुई समद्विबाहु त्रिभुजमा, यी दुईटा समद्विबाहु त्रिभुजमा विभाजन गर्छ भनेर हामी भन्न सक्छौँ। विभाजन गर्ने भयो नि, विभाजन गर्ने भनेको दुईटा बनाउने भयो, ठिक छ, विभाजन गर्ने भयो, ठिक छ। यसरी हामी यसलाई चाहिँ यसरी हेर्नु होला है, यसरी गर्न सक्छौँ है। यसरी यो पुरा देखाइदिन्छु म एकचोटि, हेर्नु होला। यसरी चाहिँ यसरी गर्नु होला है। अब हेर्नुहोस् त यहाँ के छ, समलम्ब चतुर्भुज ट्रापेजियम के रहेछ, एक जोडी सम्मुख भुजाहरू मात्र समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज। एक जोडी सम्मुख भन्नाले यसको सम्मुख के छ, यो छ, यसको सम्मुख यो छ। यी दुईटा के हुनु पर्यो, समानान्तर हुनु पर्यो। यी दुईटा समानान्तर भएपछि यस्तो दुईटा भुजा सम्मुख भुजाहरू एक जोडी भन्नाले दुईटा भन्न खोजेको है। भुजाहरू समानान्तर भयो को चतुर्भुज भन्नाले चारवटा भुजा छन् भनेपछि यो के भयो, यस्तोलाई चाहिँ के भन्ने भए, समलम्ब चतुर्भुज भन्ने भए है। अब हेर्नुहोस् त यहाँ 5 नम्बरमा समलम्ब चतुर्भुजको समानान्तर नभएको भुजामा बनेका कर्मागत भित्तिकोणहरूको योग 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस्। समानान्तर नभएका भुजा भन्यो, समानान्तर नभएका भुजाहरू भने यो हो नि, यो हो, यी दुईटा समानान्तर, यो त समानान्तर छन्। समानान्तर नभएका भुजा भन्नाले कर्मागत भित्ति भन्नाले यो कोण, यहाँनिरको कोण र यहाँनिरको कोण हो, यी कोणहरूको योग भन्नाले जोड है, 180 हुनु पर्यो। यो निकाल्ने, यो निकाल्ने, दुइटैलाई के गर्ने, जोड्ने, जोडेपछि कति आउनु पर्यो, 180। बुझ्नुभयो कि भएन? त्यही हामी यहाँ तल निकाल्छौँ। हेर्नुहोस् त, एङ्गल डिएबी, डिएबी भन्नाले यो वाला र अर्को एडिसी, एडिसी भन्नाले यो वाला, ठिक छ। यी दुइटैले जोड्ने, कति आउनु पर्यो, 180 आउनु पर्यो। अहिले हेरेर यहाँनिर हामी गरेर हेर्छौँ है, नापेर हेर्छौँ, ठिक छ। यसको समाधानमा मैले यहाँ भनेर हेर्नुहोस् त, फरक फरक नाप भएका तीनवटा समलम्ब चतुर्भुज निम्न प्रकार छन् भने तीनवटा समलम्ब चतुर्भुज यहाँनिर राखिदिएको छ। त्यसपछि हेर्नुहोस् त, समानान्तर नभएको भुजामा बनेका कर्मागत भित्ति कोणहरूको नाप लिई तल तालिकामा भर्दा भनेको छु। अब यिनीहरूको नाप लिएर हामीले कहाँ चाहिँ राख्नु पर्यो, तल तालिकामा राख्नु पर्यो। डिएबी, डिएबी भन्नाले बुझ्नुभयो नि, डिएबी भन्नाले यो वाला है, डिएबी भन्नाले यहाँनिरको हेर्ने, अब यो कति डिग्री छ है, यो हेर्ने। हेर्नुहोस् त, यो एङ्गल हामीले नाप्नुपर्ने, यो कति छ यहाँनिर 110 भनेपछि यहाँनिर यसको बिचमा छ 110 र 120 को बिचमा भन्नाले 100 कति भयो यो 15, यो है 115, बुझ्नुभयो नि, यो वाला 115 डिग्री भयो। यहाँनिर मैले 115 डिग्री लेखेँ। अब अर्को एडिसी, एडिसी भन्नाले यो तलको है, एडिसी भन्नाले यहाँनिरको यो त्रिभुजलाई के भन्छ कोणलाई नाप्नु पर्यो। यो कोण नाप्दाखेरि यसरी यहाँनिर स्केललाई राख्नु पर्यो है। स्केललाई राख्दाखेरि यहाँनिर हेर्नु होला है। हेर्नुहोस् त, यो एङ्गल चाहिँ लगभग यो एङ्गल कति आइरहेछ यहाँनिर 60, यो कति हो 65 है, 65। अलिकति चाहिँ अब बनाउँदाखेरि अलिकति चाहिँ तलमाथि हुनसक्छ। लगभग कति आइरहेछ 65 आइरहेछ। भनेपछि यो कति डिग्री भइहाल्यो 65 डिग्री भयो है, 65 डिग्री। जोड्नुहोस् त 115मा 65 जोड्दाखेरि कति आउँछ 180 डिग्री आउँछ है, 180। यही त हो, यी दुईटाको योग हाम्रो कति आउनुपर्ने 180 डिग्री, 180 डिग्री। फेरि अर्को पनि हामीले नाप्नु पर्यो, अर्को पनि दुईटा छन् नि, यहाँ पनि छन् कर्मागत, यो र यो पनि छन्, ठिक छ। अब एबिसी भनेको यहाँनिरको नाप्नु पर्यो है। ल यहाँ हेर्नुहोस् त, यो चाहिँ कति छ 100, यो 100 हो, यो 105 भन्दा अलि एक कम भने 104, यो 104मा काटिया छ, बुझ्नुभयो, 104 है, 100 चाहिँ 4 हुने भयो। अर्को एङ्गल यो पनि निकाल्नु पर्ने हो हामीले, बिसिडी है, बिसिडी निकाल्नुपर्ने, बिसिडी निकाल्नुपर्ने। हेर्नुहोस् त यो कति आएछ, यो यहाँनिर 70 75 यो 76, कति आयो 76। अघि कति आएको थियो 104, यो चाहिँ 76 आयो, ठिक छ। दुइटैलाई जोड्नुहोस् त, दुइटैलाई जोड्दाखेरि 180 डिग्री आउँछ यो पनि है, बुझ्नुभयो। अब यो कुरा बुझ्नुभयो होला नि। अब भनेपछि यो दुइटालाई जोडेर पनि 180 आयो, त्यसैले यो दुइटालाई जोडेर 180, यो दुइटालाई जोडेर पनि 180 आयो, त्यसैले यो दुइटालाई जोडेर 180 लेखेँ यहाँनिर, बुझ्नुभयो। अरू दुइटाको तलको पनि म यहाँ गरिदिन्छु, हेर्नु होला है। भनेपछि यिनी त यिनी दुइटा के हुन् हाम्रा कर्मागत कोण हुन्, यो कोण र यो कोण भने त कर्मागत कोण, कर्मागत भित्ति कोण हो नि, यो कोण, यो कोण, यो कोण, यो कोण, यो कोण, यो कोण, यिनी के हुन्, यो यसको कर्मागत, यो यसको कर्मागत यो, बुझ्नुभयो। भनेपछि यिनी दुइटाको योग कति आइरहेछ 180 आइरहेछ। यसरी जोड्दाखेरि हेर्नुहोस् त, यी निकालेर जोड्दाखेरि 180 डिग्री आइरहेछ। त्यसैले निष्कर्षमा के लेख्यौँ हामीले, समलम्ब चतुर्भुजको समानान्तर नभएको भुजामा बनेका कर्मागत भित्ति कोणको योग 180 डिग्री हुन्छ। समानान्तर नभएका भुजाहरू है, यी दुईटा समानान्तर हुन्, समानान्तर भएको होइन, समानान्तर नभएका यी दुईटा हुन् नि, हो, नभएको भुजामा चाहिँ बन्ने कर्मागत भित्ति कोणको योगफल कति हुन्छ 180 डिग्री हुन्छ भनेर हामीले यहाँनिर प्रमाणित गऱ्यौँ है। यसरी यो पुरा लेख्नका लागि चाहिँ यसरी हेर्नु होला, यहाँबाट यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले यसको थ्योरी पार्ट अथवा यसमा चाहिने अभ्यासका लागि चाहिने विभिन्न कुराहरू प्रयोगद्वारा परीक्षण गरेर सिक्यौँ है। कहिलेकाहीँ चाहिँ इक्जाममा आउँछन् है, बढी आउने चलन त छैन, अब नआउला भन्न पनि सकिँदैन, त्यसैले यिनीहरूलाई एकचोटि हेर्नु होला। यो अहिले अभ्यासमा हामीहरूलाई काम लाग्छ। दोस्रो दिन चाहिँ हामी पार्ट टूमा चाहिँ यो रिलेटेड अब अभ्यास 14.2 है, 14.2 है, 14.2 चाहिँ हामी गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।